सभापति एवं राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका केन्द्रीय सचिव हिक्मतजङ कार्कीजी, श्रद्धेय अध्यक्षज्यू, गण्डकी प्रदेशका अध्यक्षज्यू, राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका अध्यक्ष लगायत पार्टीका केन्द्रीय तहका पदाधिकारी सदस्य महानुभावहरू, उपस्थित पार्टीका विभिन्न तहका पदाधिकारी सदस्य साथीहरू, यस गण्डकी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमका सहभागी युवा साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, हामी केही दिन अगाडि हिन्दू राष्ट्र पुनर्स्थापना राष्ट्रिय जनजागरण कार्यक्रमको शुभारम्भ समारोहमा पोखरामा आएका थियौँ र लगत्तै एक महिनाभित्रै यस उत्साहपूर्ण कार्यक्रममा तपाईहरुको बीचमा फेरि सहभागी हुन पाउँदा मलाई अत्यन्त हर्ष लागेको छ। यो उत्साह र सक्रियताका लागि युवा साथीहरू र पार्टीका सबै तहका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अस्ति पनि निवेदन गरेको थिएँ र आज पनि तपाईहरुसँग दोहोऱ्याउन चाहन्छु। खास गरी हामीले गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनपछि जुन प्रकारको अनपेक्षित र निराशाजनक मत परिणाम प्राप्त गर्यौं, त्यसपछि हामीले पार्टीको उच्च तहमा बसेर समीक्षा गर्यौं, आफैले आफैलाई सोध्यौं के भएर यस्तो परिणाम आयो, यो परिणामको कारण के हो? के राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको मुद्दा हिन्दू राष्ट्र, राजा सहितको प्रजातन्त्र र सङ्घीयता होइन, सुदृढ स्थानीय निकायको मुद्दा काम नलाग्ने भएको हो? के अब हिन्दुत्वको मुद्दा, राज संस्थाको मुद्दा चल्दै नचल्ने भएर यो मुद्दा नै काम नलाग्ने भएर जनताले मन नपराएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट नदिएको हो कि अरू नै कारण छ? हामीले छलफल र समीक्षा गरेर के निष्कर्षमा पुग्यौँ भने हामीले चुनावमा, राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावमा जुन अनपेक्षित, आशा नगरिएको, कल्पनै नगरिएको मत परिणाम प्राप्त गर्यौँ, त्यसको कारण हाम्रो मुद्दा नचल्ने भएर होइन, हाम्रो मुद्दा बेठिक भएर होइन, हामीले तात्कालीन रूपमा चुनावका लागि लिएको नीति, चुनावको बेला हामीले प्रयोग गरेको रणनीति गलत भयो र हामीलाई भोलिको एउटा बलियो शक्ति हो र भोलिको बलियो राष्ट्रवादी शक्ति हो र यो नै नेपालको एउटा वैकल्पिक प्रजातान्त्रिक पार्टी हुन सक्छ र यसले नै हामी कम्युनिस्ट काङ्ग्रेसहरूलाई सक्न सक्छ, खतम पार्न सक्छ भन्ने विपक्षीहरूको र विदेशीहरूको समेत योजना अन्तर्गत भएका गलत प्रचारहरूलाई हामीले ठिक ढङ्गले चिर्न सकेनौँ। हामीप्रति प्रचार गरिएका, फैलाइएका भ्रमहरूलाई हामीले तोड्न सकेनौँ र हाम्रो कमजोरी हामीले ठिक ढङ्गले सङ्गठन तल्लो तहसम्म पुर्याउन सकेनौँ। सङ्गठनै पुर्याउन नसकेपछि, हामी विरुद्धका भ्रमलाई हामीले चिर्न नसकेपछि हामीले चुनावमा यो परिणाम ल्याउन नसकेको हो। हामीले चुनावमा अपेक्षित परिणाम प्राप्त गर्न नसकेको हो। हाम्रो मुद्दा कमजोर भएर हामीले चुनाव हारेको होइन भन्ने हामी निष्कर्षमा पुगेपछि अब हामीले यो बाँकी 4 वर्ष बलियो ढङ्गले सङ्गठन तल्लो तहसम्म पुर्याउने, जनतालाई हिन्दुत्वको बारेमा, राज संस्थाको बारेमा र सुदृढ स्थानीय तहको बारेमा जानकारी गराउने र आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो देशको बलियो पार्टीको रूपमा स्थापित गर्ने र नेपालमा हिन्दू राष्ट्र राज संस्थाको पुनर्स्थापना गर्ने भन्ने अठोटका साथ हामीले अहिले देशव्यापी रूपमा हिन्दू राष्ट्र पुनर्स्थापना राष्ट्रिय जनजागरण अभियान एकातर्फ सञ्चालन गरिराखेका छौँ भने अर्कातर्फ सङ्गठनलाई तल्लो तहसम्म, वडा तहसम्म मात्र होइन टोल तहसम्म लैजाने गरी कार्ययोजना बनाएर सङ्गठनका सबै अङ्गहरूलाई क्रियाशील बनाइराखेका छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै पनि नेता कार्यकर्ताले बस्न नपाउने गरी जिम्मेवारी हामीले बाँडफाँड गरेका छौँ। अब अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै अब कसैले पनि गफ गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुन पाउँदैन। काम गरेको नगरेको देखिने गरी, खटेको नखटेको देखिने गरी केन्द्रीय कार्यालयमा आइराख्नु नपर्ने, वडामै काम गरेको पनि केन्द्रमा देखिने ढाँचा हामीले निर्माण गरेर अहिले जिम्मेवारी हामी बाँडफाँड गरेर काम सुरु गरिसकेका छौँ। त्यसकारण म तपाईँहरू सबै कार्यकर्ता साथीहरूलाई, युवा साथीहरूलाई, नेता साथीहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन हिन्दुत्वको मुद्दा लिएको छ, तपाईँ हामी कल्पना गर्नुहोस्, मैले अस्ति पनि भनेको थिएँ कि सबै ओमकार परिवारका सदस्यहरू समेत जोड्ने हो भने हामी 94% को सङ्ख्यामा छौँ। यति धेरै जनसङ्ख्या मुलुकको जो कुनै न कुनै प्रकारले हिन्दुत्वमा विश्वास गर्दछ, त्यत्रो ठुलो जनसङ्ख्या भएको मुलुकमा त्यत्रो ठुलो प्रतिशतले विश्वास गरेको हिन्दुत्वको मुद्दा बोकेको नेपालको एकमात्र राजनैतिक पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी चुनाव हार्नुपर्ने, त्यो पार्टी उठ्नै नसक्ने गरी थला पर्नुपर्ने कुनै कारण छैन। यो उठ्छ, यसको लागि खालि हाम्रो मेहनत जरुरी छ, हामीमा आत्मविश्वास जरुरी छ। जो जो साथीहरू यो पार्टी चल्दैन कि, यो पार्टीले काम गर्दैन कि भनेर मनमा निराशा राखेर बस्नु भएको छ भने पनि फेरि पनि म तपाईँहरूलाई सम्झाउन चाहन्छु कि तपाईँहरूको बिचमा म नै एउटा यस्तो उदाहरण छु। मैले संसारको धेरै उदाहरण दिइराख्नु पर्दैन। पाकिस्तानमा कुनै समय एक सिट मात्रै भएको पार्टीको नेता अहिले त्यहाँको प्रधानमन्त्री भएको छ। भारतमा कुनै समय 2 सिट मात्रै भएको पार्टी अहिले भारतमा शासन गरिराखेको छ। मैले त्यो उदाहरण दिइराख्नु पर्दैन। म नै एउटा तपाईँहरूको बिचको एउटा यस्तो मान्छे हुँ, मलाई नै तपाईँहरूले बुझे पुग्छ। झापा जिल्लालाई, मेरो निर्वाचन क्षेत्रलाई हेरे तपाईँहरूलाई पुग्छ कि 2064 सालको निर्वाचनमा हामीले हाम्रो निर्वाचन क्षेत्रमा जम्मा 228 भोट ल्याएको थियौँ, तर हामीले इख राखेर काम गर्यौँ। हामीले बहुसंख्यक जनताको हित हुने कुरा गरेका छौँ, राष्ट्रको अखण्डताको कुरा गरेका छौँ। अरूहरू तोड्ने, छुटाउने र विखण्डनका कुराहरू लिएर हिँडेका छन्, हामी मिलाउने र एकताको कुरा लिएर हिँडेका छौँ। किन हामी मात्रै चुनाव हार्नुपर्ने? किन हामीलाई जनताले पत्याउँदैन? हामी जनताको घर दैलोमा मसिनो ढङ्गले गयौँ भने हामीलाई चुनाव जित्न गाह्रो छैन। हामी आफै जान नसकेर हो, हामी आफै कमजोर भएर हो, हामी आफै नखटेर हो भन्ने हामी निष्कर्षमा पुग्यौँ र इख राखेर हामीले खट्यौँ। 2070 सालको चुनावमै हाम्रो पार्टीलाई त्यहाँ हराउनको लागि काङ्ग्रेस र एमालेहरू मिल्नु पर्यो, अनि मात्रै हामी हार्यौँ र पनि हामी निकटतम प्रतिद्वन्द्वी भयौँ। त्यसपछि पनि हामीले हिम्मत नहारिकन मेहनत गरिराख्यौँ। अहिले हामीले एउटा यस्तो परिणाम प्राप्त गर्यौँ। 70 सालमा 9,500 भोट हामीले प्राप्त गरेका थियौँ। अहिले आएर झन्डै 45,000 भोट हामीले प्राप्त गर्यौँ। तपाईँहरूले धेरै ठाउँमा कम्युनिस्ट साथीहरूले तिमीहरूको राजेन्द्रलाई त हाम्रो पार्टीले जिताइदिएको भनेको सुन्नु भएको होला। कहिलेकाहीँ हाम्रै पार्टीभित्रका र हाम्रा नजिकका हौँ भन्नेहरूले पनि कहिलेकाहीँ खिसी चिउरी गर्ने भाषा भन्छ कि राजेन्द्रलाई त कम्युनिस्टले जिताइदिएको हो भनेर भन्छ। तर याद गर्नुहोस्, हामीले आज कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हुने मान्छेलाई पनि जिताएर पठाएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सघाएपछि मात्रै उहाँले जित्नु भएको हो। त्यसकारण त्यो हैसियत हामीले बनायौँ। मेहनत गऱ्यो भने हुन्छ। यही गण्डकी प्रदेशमा पनि यो चुनावपछिको राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थिति कस्तो थियो र अहिले पछिल्लो दिनमा तपाईँहरूले मेहनत थाल्नु भएपछि कुन प्रकारको जागरण आइराखेको छ तपाईँहरूले देख्नु भएको छ। त्यसकारण जनता हामीबाट टाढा छैन, हामी जनताबाट टाढा भयौँ। हाम्रो मेहनत पुगेन। हामीले मेहनत बढाएर गयौँ भने यो पार्टी बन्छ बन्छ। देख्नुभयो, देशको राजनीति त तपाईँहरू सरल ढङ्गले देखिराख्नु भएको छ, कुनै मैले विश्लेषण सुनाइराख्नु पर्दैन, खालि स्मरण गराउने कुरा मात्रै हो। काङ्ग्रेस भन्ने पार्टी यो देशमा असफल भइसक्यो। अब काङ्ग्रेस भन्ने पार्टी अहिले पनि ठुलो पार्टीको रूपमा देखिने भनेको त हामी ठिक ढङ्गले चल्न सकेनौँ, हामीले ठिक रणनीति लिएर जनताको बिचमा जान सकेनौँ। हामीले चुनावमा देशभरि 165 निर्वाचन क्षेत्रमा केवल 5 ठाउँमा उम्मेद्वार उठायौँ। 330वटा प्रदेश सभाको सदस्यको सङ्ख्या भएको ठाउँमा केवल 4 ठाउँमा उम्मेद्वार उठायौँ। अनि कसरी चुनाव जित्न सक्छौँ? हाम्रै रणनीति गलत भयो, हामी नै ठिक ढङ्गले चुनावमा परिचालित हुन सकेनौँ, जसका कारण कम्युनिस्टहरूलाई देख्न नचाहनेहरूले जसोतसो मरितरी काङ्ग्रेसलाई भोट दिएर र हाम्रो पनि झुक्क्याएर भोट लिएर काङ्ग्रेस आज देशको दोस्रो पार्टी भएको छ। त्यसको विचार, त्यसको सिद्धान्त, त्यसको नीति ठिक भएर ठुलो भएको पार्टी होइन। काङ्ग्रेस अब असफलतातर्फ गइसक्यो र असफल भइसक्यो। अब जनताले केही गरिहाल्छ कि, केही वर्ष शासन गर्छ कि, अब केही नयाँ प्रगति अलिअलि त गर्छ कि भनेर आशा गरेको कम्युनिस्ट भन्ने पार्टी थियो। त्यो मैले धेरै कुरा भनिराख्नु पर्दैन, 6 महिना भित्रमै त्यो आफै पतनको बाटोतर्फ गइसकेको छ। अब त्यो कम्युनिस्टको सरकारलाई विपक्षीहरूले होइन, उनीहरू भित्रै भएका भ्रष्ट तत्त्वहरूले ढाल्ने अवस्थामा पुर्याइसकेका छन्। भ्रष्टाचार यस्तो चरम चुलीमा पुगेको छ, निराशा यस्तो बढेको छ। यस्तो अवस्थामा यो देशमा वैकल्पिक प्रजातान्त्रिक पार्टीको रूपमा फेरि पनि उठ्न सक्ने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। यस बेला हामीले ठिक ढङ्गले मेहनत गर्न सक्यौँ, ठिक ढङ्गले आफूलाई परिचालित गर्न सक्यौँ भने यो पार्टीलाई बढ्न कसैले रोक्न सक्दैन। र त्यो वैकल्पिक प्रजातान्त्रिक पार्टीको अभाव हामीले पुरा गर्न सक्छौँ र देशलाई एउटा ठिक बाटोमा लैजान सक्छौँ। यदि यो पार्टीका कार्यकर्ताहरू, नेताहरू निराश भयौँ, हामीले मेहनत गरेनौँ, हामीले ठिक ढङ्गले काम गरेनौँ भने यो असफलताको फाइदा त्यो खाली ठाउँ अराजकताले लिन सक्छ, द्वन्द्वले लिन सक्छ, अस्थिरताले लिन सक्छ। त्यसकारण देशलाई ठिक ढङ्गले चलाउनको लागि पनि, देशलाई एउटा वैकल्पिक शक्ति दिनको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो हुन जरुरी छ र हामी सक्रिय हुन जरुरी छ। त्यसकारण म सबै साथीहरूलाई उत्साहका साथ अगाडि बढ्न, मेहनत गर्न म तपाईँहरू सबलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरू आज सङ्घीय संसदमा एकजना मात्रै हाम्रो प्रतिनिधि छ, यसको कारणले निराश हुनु पर्दैन। हाम्रो कुरा बिक्दैन कि त्यसमा निराश हुनु पर्दैन, त्यसमा कुनै शङ्का लिनु पर्दैन। तपाईँहरूको प्रतिनिधि त्यो 275 जनामा एउटा यस्तो मान्छेको रूपमा मैले उपस्थित भएको छु कि हाम्रो कुराहरू सुन्न अरू 274 बाध्य छन्। तपाईँहरूले मलाई जहाँ लगेर बेच्न सक्नुहुन्छ, तपाईँहरूले तपाईँको गाउँ टोलमा भन्न सक्नुहुन्छ। आज कुनै पार्टीको त्यस्तो सांसद छ जसले तपाईँको सांसदले जस्तो त्यो संसदको रोस्ट्रममा उभिएर भनेको छ, हिजो पनि एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छ र भविष्यमा पनि एक रुपियाँ भ्रष्टाचार गर्ने छैन भनेर अहिले पनि छिर्न सक्छ र भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर कसम खाएको छ। त्यस्तो मान्छे काङ्ग्रेसमा छ, एमालेमा छ, तिमीहरूको एउटा सांसद छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। तपाईँहरू शिर ठाडो पारेर जानुहोस्। आज हाम्रो नेतृत्वलाई योजनाबद्ध ढङ्गले बदनाम गर्न खोजियो, हामीले त्यो कुरै बुझेनौँ, हामी आफै पनि भ्रममा पर्यौँ। म त छक्कै परेँ। अस्ति भर्खरै तपाईँहरूसँगैको कार्यक्रममा आएको भोलिपल्ट एकजना यहाँ नेता साथीले नै भन्नुभयो, राजेन्द्र बाबु हिजोको जस्तै कुरा हो भने अहिलेको जस्तै हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दा चर्कोसँग बोकेर जाने हो भने त हाम्रो पार्टीले अस्ति चुनावमै कति भोट पाउँथ्यो, चुनावको मुखमै हामीले यो हिन्दू राष्ट्र र राष्ट्र संस्थाको कुरा छोड्नु हुँदैन थियो भनेर भन्नु भनेको हाम्रो नेतालाई नै, यहाँको कार्यकर्ताहरूलाई नै कतिलाई हामीले हाम्रो नेतृत्वले हिन्दू राष्ट्रको मुद्दा छोड्यो, राष्ट्र संस्थाको मुद्दा छोड्यो भन्ने लागेको रहेछ। विपक्षीले त भने भने, तर हाम्रै साथीहरूलाई पनि लागेको रहेछ। हामीले त्यस्तो कुराहरू चिर्न सकेनौँ। ए तपाईँ सम्झिनुहोस् त, कमल थापाले हिन्दू राष्ट्रको मुद्दा छोड्नु भएकै हो, राष्ट्र संस्थाको मुद्दा छोड्नु भएकै हो। 62-63 को राजनैतिक परिवर्तन पछिको त्यस्तो कहानी लाग्दो दिन, जुन बेला राष्ट्र संस्थाको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुतिन सकिन्थ्यो, हाम्रो ज्यान जान सक्थ्यो। चुनाव जित्ने मन्त्री हुने कुरा त हामीले कल्पना पनि गरेका थिएनौँ। मैले बारम्बार तपाईँहरूको बिचमा भनेको छु र आज पनि भन्न चाहन्छु, हामीले जुन बेला राप्रपा नेपाल सुरु गऱ्यौँ त्यस बेला कुनै दिन चुनाव जितेर सांसद, मन्त्री र प्रधानमन्त्री होला त कुरै होइन, जिन्दगीमा एउटा वडाको सदस्य नभएर मरौला, तर यो सिद्धान्त नछोड्ने, यो विचार नछोड्ने, यो विचार मर्न नदिने भनेर पो हामीले त्यो पार्टी खोलेका थियौँ। भने हामीले किन त्यो पार्टी विचार छोड्नुपर्ने, त्यो पार्टीको त्यो सिद्धान्त हामीले बाटो बाटै समाएको र बाटो बाटै छोड्न मिल्ने चिज थियो, तर त्यस्तो कुरामा पनि हामी अल्मलियौँ। हाम्रो नेताले त छोडिसक्नुभयो अरे भनेर। हेर्नुहोस्, विदेशीहरूले खास गरी नेपालमा स्थिरता नहोस् भनेर चाहनेहरूले र स्वदेशभित्रकै पनि यो राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो नहोस् भन्न चाहनेहरूले योजनाबद्ध ढङ्गले हाम्रो नेतृत्वमाथि गलत प्रचार गरे। उनीहरूले थाहा पाए कि कमल थापा मात्रै एउटा यस्तो व्यक्तित्व नेपालको राजनीतिमा देखा परिराखेको छ, यसले मात्रै यो समकालीन राजनीतिका सबै नेताहरूलाई ठेगान लगाउन सक्छ, यी सबै पार्टीहरूलाई ठिक लगाउन सक्छ, यसैलाई ठेगान लगाएपछि मात्रै हाम्रो बाटो खुल्ला हुन्छ भनेर उनीहरूले योजनाबद्ध ढङ्गले षड्यन्त्र गरेर गरेको प्रचारको शिकार हामी बन्यौँ। हाम्रो पार्टीलाई एकताको नाममा हाम्रो पार्टीलाई भाँजो हाल्ने काम गरियो, हामी नै झुक्यौँ। तिमीहरूले लिएको मागेको सिट तिमीहरूलाई दिन्छौँ, हामीसँग मिलौँ भने जसले हाम्रो पार्टी फुटाए तिनीहरूले नै हामीलाई मिलौँ भने हामी त्यतै मिल्न गयौँ। हामी रणनीतिगत रूपमा फस्दै गयौँ। हामीले आफू फस्दै गएको कुरा पनि चिनेनौँ, कार्यकर्ताले पनि आफ्नो नेताको क्षमता चिनेनौँ कि नेता अरूले भने जस्तै गलत बाटोमा गइराखेको छ भन्नेतिर लाग्यौँ। कि चुनावमा के भयो के भयो, हामीले चुनाव बिगार्यौँ। तर एक चुनाव गयो, एक चुनाव हार्दैमा सिद्धान्त हार्दैन, एक चुनाव हार्दैमा कुनै पार्टी सकिँदैन। तपाईँ अहिले छातीमा हात राखेर यसो कल्पना गर्नुहोस् त, व्यक्तिका हिसाबले केही त्रुटि कमजोरीहरू राजेन्द्र लिङ्देनको पनि हुन सक्छ, तपाईँको पनि हुन सक्छ, हाम्रो पार्टी अध्यक्षको पनि हुन सक्छ। तर समकालीन नेपाली राजनीतिमा, अहिलेको नेपालको राजनीतिमा कमल थापा जतिको योग्यता क्षमता भएको, बोल्न सक्ने, लेख्न सक्ने, खट्न सक्ने, देश बुझेको नेता अर्को कुन पार्टीमा छ ल भन्नुहोस् त?
त्यस्तो नेता अहिले हामीले अगाडि लगाएर हिँडेका छौँ। त्यो नेतालाई समाप्त नगरिकन, त्यो नेताको बारेमा भ्रम सिर्जना नगरिकन यो विचार मार्न सकिँदैन, हिन्दू राष्ट्रको मुद्दा मार्न सकिँदैन, राज संस्थाको मुद्दा मार्न सकिँदैन भनेर यो भ्रम सिर्जना गरेको छ र त्यो भ्रम हाम्रोसम्म आइपुगेको छ। यो भ्रमबाट हामी निस्किनुपर्छ, यो भ्रमबाट मुक्त भएर हामी उठेर जाउँ भन्ने कुरा म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले देशले एउटा निकास र विकल्प मागिराखेको छ। त्यो निकास र त्यो विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो र राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ, यसमा हामीले कुनै शङ्का र सन्देह राख्नुपर्ने कुरा छैन। तपाईहरूलाई स्मरण गराउँछु, 62-63 ताका र त्योभन्दा पनि अलिकति अगाडिबाटै देशमा एउटा सुनियोजित ढङ्गले प्रचार गरिएको थियो। दरबार हत्याकाण्डको मुख्य नायक तत्कालीन राजा ज्ञानेन्द्र हुन् भनेर भनियो। राजा ज्ञानेन्द्रले समूल आफ्नो वंशको नाश गराए, दाजुको वंश नाश गराउनेलाई हामीले राजा मान्ने भनेर प्रचार गराए। राज संस्थाको अपरिहार्यतालाई स्वीकार गर्ने, नेपालमा राज संस्था चाहिन्छ भन्ने मानिसहरूलाई पनि गाउँ गाउँसम्म के भ्रम पर्यो भने राजा ज्ञानेन्द्रले नै गरेका रहेछन् यो कुरा भनेर भन्ने भ्रम पर्यो। तर आजको दिनमा आइपुग्दाखेरि त्यो हो कि होइन रहेछ भन्ने कुरा थाहा भयो, सबलाई स्पष्ट भयो। र अहिले पनि म चुनौती दिन चाहन्छु, यदि दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्रको हात रहेछ भने त्यसबेला चर्को ढङ्गले प्रचार गर्ने काङ्ग्रेस कम्युनिस्टहरू र अहिले कम्युनिस्ट त झन् 2/3 बहुमतका साथ सरकारमा छ, ठुलो पार्टीको रूपमा काङ्ग्रेस छ, उनीहरूले पहिलो र दोस्रो पार्टीका रूपमा छन्। ज्ञानेन्द्रलाई त्यो हत्याकाण्डमा अभियोग लगाएर किन जेल हाल्न सक्दैन? तर त्यो कुनै सत्य घटना थिएन, केवल जनताको बीचमा राज संस्थाका प्रति घृणा फैलाउन गरिएको प्रपञ्च मात्रै थियो भन्ने कुरा अहिले प्रश्न भइसकेको छ। त्यही तत्त्वले, त्यही शक्तिले अहिले कमल थापाले हिन्दू राष्ट्र छोड्यो, हिन्दू राष्ट्र बेच्यो, राज संस्था छोड्यो भन्ने प्रचार गरिराखेका छन्। त्यो कुरा हामीले बुझ्नुपर्छ। देशलाई माया गर्नेहरूले हामीले बुझेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अहिले त्यही शैलीमा प्रचार गरे त्यसको शिकार हामी यो चुनावमा भयौँ, तर अब त्यो सबलाई चिरेर हामी अगाडि बढौँ। म युवा साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, मैले हरेक ठाउँमा भन्ने गरेको छु, यो देश बिग्रियो भने शेरबहादुर देउवाको केही बिग्रिँदैन, केपी ओली प्रचण्डहरूको केही बिग्रिँदैन। यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रिन्छ। आज देश एउटा बर्बादीको बाटोतर्फ गइराखेको छ। तपाईँहरूको युवक सङ्गठनका सभापतिले पनि अघि भन्नुभयो, अब राजनीति बाहेक अर्को बाटो छैन, राजनीतिलाई घृणा नगर्नुहोस्। अहिले धेरै मान्छेहरू र खास गरी युवा पुस्ता राजनीतिलाई घृणा गर्छ, राजनीति भन्ने बित्तिकै तर्सिन्छ। कहिलेकाहीँ म गाउँघरमा जान्छु, साथीभाइको छोराछोरीहरू कतिमा पढ्छन् भनेर सोध्छु, 11-12 पढिराखेका हुन्छन्। ल बाबाको राजनीतिलाई सघाउनु पर्छ है भन्यो भने छ्या राजनीति मन पर्दैन भनेर भन्छ। कि नयाँ पुस्ता राजनीतिसँग घृणा गर्छ। किन घृणा गर्छ भने अहिले देशको बर्बादी देखिराखेका छन् र यो देशको बर्बादीको जिम्मा नेताहरू हुन् र यो बर्बादीको जिम्मेवार राजनीति हो भन्ने कुरा उनीहरूले बुझेका छन्। तर के कुरा बुझ्न बाँकी छ भने युवा साथीहरूलाई, विद्यार्थी साथीहरूलाई म भन्न चाहन्छु कि यो बर्बादीलाई राजनीतिले निम्त्याएको हो, नेताहरूले निम्त्याएका हुन्, तर यो बर्बादीलाई ठिक लगाउने पनि फेरि राजनीतिले नै हो। राजनीति बाहेक अरू कुनै एउटा व्यक्तिले, कुनै एउटा संस्थाले, कुनै क्लबले यो देशलाई ठिक ठाउँमा ल्याउन सक्दैन। त्यसैले राजनीतिमा ठिक मान्छेहरू आउनको लागि युवाहरूले हस्तक्षेप गर्नुपर्छ, युवाहरू राजनीतिमा आउनु पर्दछ र युवाहरू राजनीतिमा आउनुहोस् भन्ने कुरा म आह्वान गर्न चाहन्छु। र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आगामी दिनमा बदलिदिन सक्ने, यो नेतृत्वलाई बदलिदिन सक्ने युवा नेतृत्व जन्मोस्, म यही आग्रह गर्न चाहन्छु, यही कामना गर्दछु। म प्रशिक्षणको क्रममा पनि तपाईँ युवा साथीहरूको बिचमा हुने नै छु। म यो अवसर पारेर विशेष गरेर प्रदेश कमिटीका र पार्टीका विभिन्न तहका सबै पदाधिकारी सदस्य साथीहरूलाई आग्रह गर्न चाहन्छु कि आउने आश्विन मसान्तसम्म हामी सबै नेताहरूले 15 दिन अनिवार्य आफ्नो जिल्लामा काम गर्नुपर्ने, तोकिएको ठाउँमा काम गर्नुपर्ने योजना बनाएर जिम्मेवारी बाँडफाँड गरेका छौँ। मङ्सिर मसान्तसम्ममा 50,000 सक्रिय सदस्य बनाउने, वैशाखसम्ममा 1 लाख सदस्य बनाउने र आउने 5 वर्षमा त्यस्ता सक्रिय सदस्य मात्रै 5 लाख पुर्याएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावमा थ्रेसहोल्ड पार गर्छ कि गर्दैन भन्ने कुरा छलफलै गर्नु नपर्ने स्थिति बनाउने गरी हामीले काम गर्ने योजना बनाएर काम सुरु गरिसकेका छौँ। सबैले इमान्दारी साथ काम गर्न पनि हार्दिक अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।